नेपाली दुई चलचित्रले शनिबारको व्यापार भने आक्रमण गरेको छ। बेलुकासम्मको अकुपेन्सी हेर्दा फर्की फर्की र पुजार सार्कीले प्रदर्शनको तेस्रो दिन अर्थात् शनिबार एकै दिनमा कम्तीमा 1 करोडभन्दा बढी ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। बुद्ध जयन्तीको सन्दर्भमा बिहिबार रिलिज भएको यी दुई चलचित्रले घरेलु बक्स अफिसमै 1 करोड रुपियाँ ग्रसभन्दा माथिको ओपनिङ गरेको बताइएको छ। तर शनिबारको कमाइमा यसले छलाङ मार्दै अहिले पछिल्लो समय निकै उत्कृष्ट व्यापार गरेको बताइएको छ। शनिबार संयुक्त व्यापार 2.5 करोड हाराहारीमा पुग्ने अनुमान गरेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर व्यापारमा दुवै टेरिटोरी हेर्ने हो भने उत्कृष्ट देखिएको छ। पूर्वको सहरमा दुवै फिल्मको व्यापारको तुलनामा निकै कमजोर देखे पनि काठमाडौँदेखि पश्चिम नेपालमा दुवैको कलेक्सन उच्च देखिएको छ। फर्की फर्कीले खास गरी सहरी क्षेत्र ओगटे पनि यति बेला व्यापार उच्च गरे पनि काठमाडौँ उपत्यकासहित पोखरा, नारायणगढ, बुटोल क्षेत्रमा अनमोल केसी स्टार फिल्मको अकुपेन्सी 100% देखिएको छ। अर्ध सहरी क्षेत्रमा हाल र उपत्यकाभन्दा बाहिर विशेष गरी पश्चिम नेपालमा भने पुजार सार्कीको अकुपेन्सी बलियो देखिएको छ। ती क्षेत्रमा प्रदीप खड्का स्टार फिल्मको हाउसफुल हुँदा अनमोलको फर्की फर्कीले 70देखि 80% हाराहारीमा व्यापार गरेको छ। देशभर नै यी दुवै फिल्मबीच व्यापार प्रतिस्पर्धा निकै उच्च देखिन्छ। यी फिल्मको जहाँ जहाँ चलेको छ त्यो ठाउँमा दर्शकको स्वाद र दर्शकले रुचाएको कुरालाई यति बेला परीक्षणको लागि सतहमा ल्याइएको छ, जसमा सबैको प्रतिक्रिया राम्रो मानिएको छ। पहिलो सप्ताहमा यति बेला दुई फिल्मलाई मङ्गलबार गणतन्त्र दिवसको फाइदा मिल्ने थप उत्कृष्ट एक दिन देखिएको छ। त्यसमा दुई दिन लगत्तै दोस्रो सप्ताहमा फाइदा हुने भएकोले यति बेला चलचित्र यही दिन अवसर पारेर बजारमा ल्याइएको हो। रोचक कुरा के छ भने पाँचौँ सातामा पनि पुगेका चलचित्र बोक्सीको घरको जति सो पाए पनि सबैभन्दा के के अधिकारी स्टार फिल्मको हाउसफुल देखिएको छ। शुक्रबारदेखि रिलिज भएको उक्त चलचित्रलाई दर्शकले निकै मन पराएका छन्। अन्तर्राष्ट्रिय बजारमा विस्फोटक ओपनिङ गरेको म्याडम्याक्स श्रृङ्खलाले नेपालमा ओपनिङ अपेक्षाभन्दा कम गरेको छ। यति बेला नेपाली सिने क्षेत्रलाई बढी प्राथमिकता र माया गरेपछि यति बेला विदेशी फिल्म भने नेपालमा लगभग यति बेला आफ्नो फाइदा नै उठाउन गाह्रो परेको बताउँछन्। गत साता कास प्रिमियम भएकोले यो फिल्म केही समय हलमा रिलिज भएको थिएन, तर दर्शकले यति बेला नेपाली चलचित्रलाई बढी प्राथमिकता दिन थालेपछि अहिले विदेशी चलचित्र नेपालमा चल्ने काम अलिक कम भएको बताउँछन्। चलचित्र फर्की फर्की र पुजार सार्कीको व्यापारले आक्रामक गरेपछि यति बेला कलाकारहरू हल हलमा पुगेर उक्त चलचित्रको बारे प्रतिक्रिया लिने र यति बेला दर्शकलाई भेटघाट गर्ने र खुसी चाट्ने काममा सम्पूर्ण कलाकार र कलाकर्मीहरू देखिएको छ। जे होस्, दुवै चलचित्रको व्यापारले यति बेला निकै आफ्नो स्टार जमाउनलाई मेहनत गरिरहेको देख्न सकिन्छ। चलचित्र पुजार सार्की या फर्की फर्की, तपाईँ कुनको पक्षमा हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।